26 गते 2081 सालको डेली मार्केट अपडेटमा तपाईहरुको स्वागत छ। आज चाहिँ नेप्से 3 पोइन्टले घटेको छ, भनेको 0.12%ले घटेको छ। आज चाहिँ के एकदम थोरै गिरावट भएको छ र यो आजको थोरै के गिरावट अथवा आज चाहिँ नेप्से सम्हालेको देखिन्छ। यसपछि चाहिँ हामी बाई सेल होल्ड कुन अवस्थामा नेप्से इन्डेक्समा बस्न सक्छौँ र डिफ्रेन्ट सेक्टरहरूको के कस्तो छ अवस्था, त्यसमा चाहिँ कसरी आफ्नो ट्रेड सेटअप गर्न सक्छौँ भन्ने चाहिँ आज मैले यो भिडियोमा एनालिसिस गर्नेछु। त्यही भएर भिडियो लास्टसम्म हेर्नु होला र भिडियो हजुरले लास्टसम्म हेर्नुभयो भने तपाईहरुको लागि एउटा स्पेसल अफर पनि छ। र भिडियो सुरु गरौँ। आज चाहिँ एउटा के you shape pattern बनाएको छ हैन, यसलाई कप एन्ड ह्यान्डल पनि भनिन्छ। आज चाहिँ बजार सुरु हुने बित्तिकै केही गिरावट भयो, राम्रै गिरावट भयो। कहिलेसम्म भयो भन्दाखेरि चाहिँ 1 बजेसम्म भयो। त्यसपछि 1 बजेपछिको बाइङ प्रेसरले चाहिँ बजारलाई लगभग सबै गिरावटलाई चाहिँ खुम्चाएर बढेर बन्द भएको छ भनौँ। थोरै केही पोइन्टले चाहिँ आज यो यसरी घट्यो, 3 पोइन्टले। लास्टमा चाहिँ केही सस्टेन गर्न सकेन होइन लास्टको 1 मिनटमा। नभए चाहिँ आजको यो नेप्सेको मुभको हिसाबले चाहिँ एउटा रिभर्सलको एउटा ह्यामर क्यान्डल स्टिकले चाहिँ प्याटर्न बनाएको हुनुपर्छ है नेप्से इन्डेक्सले। र आजको चाहिँ टप गेनर्स र टप लुजर्सहरू तल यो चाहिँ स्मार्ट वेल्थ प्रोको वेबसाइट हो। विगतमा चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइट चाहिँ अलिकति नचल्ने भएकोले चाहिँ मैले स्मार्ट वेल्थ प्रोको युज गरेको छु होइन। त्यो नेपाल स्टक एक्सचेन्जको सरकारी वेबसाइट भएर अलिकति त्यसको मेन्टेनेन्समा कमी भएर चाहिँ त्यो साइट ओपन भइरहेको थिएन होइन। अलिकति धेरै युजरहरूले चाहिँ त्यहाँ ट्राफिक पनि भएर होला। त्यही भएर मलाई स्मार्ट चार्ट मन पनि पर्छ स्मार्ट वेल्थ प्रोको। टप गेनर्स हेऱ्यो भने आज बिएनएल, हिजो पनि बिएनएल थियो, डब्लुएनएलबी यसको एफपिओ निक्लेको भएर पनि टप गेनर्समा छ। र एनएमआइसी, एमकेजेसी होइन, एनएमआइसी आज बल्ल लिस्ट भयो सेयर बजारमा, त्यसैले सर्किट हानेको छ। जिएलबिएसएल, युएमएसएल होइन र जिएमएलआई अनि यो फन्ड होला, उनीहरू टप गेनर्समा रहेको छन् भने एमएल, बिबिएल यो प्रमोटर सेयर, बिएचपिएल, एमकेजेसी, एसएलबिएसएल यिनीहरू टप लुजर्समा परेको छन्। यहाँ प्रमोटर सेयर पनि रहेछ होइन। र आजको चाहिँ इन्डेक्सहरूको के कसो पर्फर्मेन्स छ हेरौँ। आजको सब इन्डेक्सहरूको हेऱ्यौँ भने ब्याङ्किङ सब इन्डेक्स चाहिँ आज केही बढ्न नै थोरै केही घटेको छ होइन, त्यस्तो धेरै घटेको छैन, 0.30%ले। डेभलपमेन्ट ब्याङ्कको पनि त्यस्तै छ अवस्था। फाइनेन्स चाहिँ आज बढेर बन्द भएको छ, राम्रो हो होइन। माइक्रो फाइनेन्सको पनि घटेकै अवस्था देखिन्छ। आज होटल एन्ड टुरिज्म पनि एप्लिकेसन घटेछ, हाइड्रो पावर पनि घटेछ होइन, इन्सुरेन्स पनि घटेछ। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा चाहिँ आज के वृद्धि देखियो भनेपछि चाहिँ विगतमा म्यानुफ्याक्चरिङ प्रोसेसिङ अलिक धेरै घटेको सेक्टरको घटेर बटम लागेर अब चाहिँ स्मार्ट मनीहरूले यसलाई उठाएको हो जस्तो पनि सम्भावना देखिन्छ। त्यसको लागि त हामी चार्ट प्याटर्न नै गएर एनालिसिस गर्नुपर्ने हुन्छ, यहाँबाट मात्र हामीले भन्न सकिन्न। र इन्भेस्टमेन्ट इन्डेक्सहरू, इन्भेस्टमेन्ट इन्डेक्स पनि आज घटेको छ होइन, तर विगतमा ओभरअल यो एक वर्षमा चाहिँ इन्भेस्टमेन्ट इन्डेक्सको एकदम राम्रो पर्फर्मेन्स रहेको छ। ट्रेडिङ इन्डेक्स हेऱ्यो भने आज बिबिसी पक्कै बढ्यो होला होइन, अदर्स इन्डेक्सको पनि त्यस्तै छ अवस्था। आज बजारको लिडर भनेको चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेसिङ, यसैले बजार धानेको जस्तो अवस्था चाहिँ देखिन्छ। र अब चाहिँ स्मार्ट वेल्थ प्रोको चाहिँ क्यान्डल स्टिक प्याटर्नको वेबसाइटमा गएर क्यान्डल स्टिक प्याटर्नले नेप्सेको के कस्तो छ अवस्था र अब हामी बाई सेल होल्ड कुन पोजिसनमा बस्नुपर्छ भनेर चाहिँ मैले एनालिसिस गर्नेछु। यो चाहिँ टेक्निकल चार्ट हो होइन। अब यो टेक्निकल चार्टमा चाहिँ हामीले केही इन्डिकेटर्स लगाएर यसको एनालिसिस गर्नेछौँ, तर त्योभन्दा पहिला चाहिँ यहाँनिर आज मैले भनेको जस्तै ह्यामर क्यान्डल देखिएको छ, ह्यामर प्रवृत्तिको क्यान्डल, यसले चाहिँ बजारलाई रिभर्सलतर्फ लम्काउँछ भन्ने चाहिँ हाम्रो टेक्निकलले चाहिँ भन्छ। टेक्निकल एनालिसिसले भनेको पर्म पनि त्यही हो। आज चाहिँ रातो क्यान्डल बनायो, रातो रे र फेरि हरियोले खासै फरक पर्दैन, यो रिभर्सलको क्यान्डल हो भने चाहिँ यहाँबाट रिभर्स हुनैपर्छ र हामीले यसलाई डेली प्याटर्नमा चाहिँ ब्रेकडाउन गर्न सक्छौँ। यसमा चाहिँ मैले एसेन्सियल कन्सेप्ट लगाएर तपाईँहरूलाई देखाउने छु। मैले विगतको कारोबार दिनमा पनि भनेको थिएँ होइन। हो यो जुन छ नि यो पुरानो हाई, यसलाई चाहिँ लोवर हाई भन्छ र यहाँसम्म चाहिँ मार्केट लिक्विडिटी लिन आउँछ भनेर यहाँ पहिला लिक्विडिटी दियो हेर्नु, यहाँ लिइसकेपछि यसलाई ब्रेकडाउन गर्यो। यसलाई ब्रेकडाउन गरेपछि लगानीकर्तालाई, सामान्य लगानीकर्तालाई के हुन्छ भन्दा ओहो यो सपोर्ट त ब्रेकडाउन गरेछ, अब त बजार घट्छ भन्ने, तर घटेपछि फेरि यसको लिक्विडिटी लिएर बजार चाहिँ माथि जाने टाइपको अवस्था देखिन्छ। र यसरी पनि एउटा ठुलो केही डब्लु प्याटर्न हामीले यहाँ देख्न सक्छौँ। यहाँ चाहिँ एउटा सानो डब्लु प्याटर्न देखेको थियो विगतमा, यसपछि चाहिँ एउटा ठुलो डब्लु प्याटर्न यस्तो टाइपको हामीले देख्न सक्छौँ है। हामीले पहिला चाहिँ यो डब्लु प्याटर्न बनाएर नेप्से उठ्यो भन्ने चाहिँ एनालिसिस गरेको थियौँ, तर अब हामीले त्यस्तो अलिकति ठुलो सिनेरियो हेर्न नसकेको अहिले चाहिँ त्यो देखिँदैछ यस्तो टाइपको प्याटर्न होइन। यो यस्तो टाइपको डब्लु बनाएर अब नेप्से उठ्ने जस्तो देखिन्छ। यहाँ तपाईँले एउटा डब्लु हेर्न सक्नुहुन्छ नेप्सेमा होइन, यसरी डब्लु बनाएको छ र यो डब्लुले चाहिँ नेप्सेले चाहिँ अब अर्को हाईसम्मको टार्गेट राख्न मिल्छ भन्ने चाहिँ एनालिस्ट हुन जान्छ होइन। इफ मार्केटले SMC concept, smart money concept follow गर्ने हो, डाउ थ्योरी फलो गर्ने हो भने हायर हाई हायर लो बनाएर चाहिँ बजार चल्नुपर्ने देखिन्छ र विगतमा हामीले देखेको पनि छौँ। यसरी हायर लो, योभन्दा लो यो हाई, योभन्दा एक रुपियाँले भए पनि यो लो हाई होइन, एक पोइन्टले भए पनि हाई छ भनेपछि अब यो हाईलाई ब्रेक गर्यो, हायर हाई बनायो, यो हाईलाई ब्रेक गर्यो, हायर हाई हायर हाई, अब यो हाईलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। अब ब्रेक गर्छ गर्दैन त्यो छुट्टै कुरा हो, तर यहाँसम्मको टार्गेट त हामीले राख्नु मिल्छ नै होइन। अब बजार यहाँसम्म पुग्यो भने चाहिँ केही सेललाई हेर्नुपर्ने हो कि भन्ने चाहिँ हामीले स्ट्राटेजी बनाउन सक्छौँ। र इन्डिकेटर्सबाट के के छ अवस्था अब हेरौँ। सुरुमा चाहिँ सुपर ट्रेन्ड हेरौँ होइन। सुपर ट्रेन्ड अलिकति ल्यागिङ इन्डिकेटर भए पनि सुपर ट्रेन्डले चाहिँ बाई सिग्नल यहाँनिर दिएको थियो र स्टिल भ्यालिड छ। अलिकति साइडवेजमा गएर मोमेन्टम लुज भएको त देखाएको छ, तर पनि जबसम्म यसलाई ब्रेकडाउन गर्दैन बजारमा सेल सिग्नल आउँदैन। र सुपर ट्रेन्ड अलिकति ल्यागिङ इन्डिकेटर हो, तर यस्तो ल्यागिङ इन्डिकेटरले पनि अहिलेसम्म सेल सिग्नल नदिएको हुनाले हामी चाहिँ बजारमा अहिले सकारात्मकै भएर बस्नुपर्छ भन्ने चाहिँ यहाँबाट हामीले कन्क्लुजन निकाल्न सकिन्छ होइन। अब नेक्स्ट इन्डिकेटर भनेको चाहिँ मुभिङ एभरेज 9 डेज हो। मुभिङ एभरेज 9 डेज भन्दा बजारले आज माथि क्लोजिङ दियो, विगतमा माथि नै क्लोजिङ दिइरहेको छ भनेपछि सर्ट टर्ममा पनि बजार अझै पनि नेगेटिभ भइ नसकेको र डराउनु पर्ने अवस्था केही छैन। मार्केटमा नेगेटिभ न्युज फैलिएला त्यो त फैलिहाल्छ, तर नेगेटिभ न्युजको भरमा होइन कि बजारको एनालिसिस गरेर हामीले डाटालाई एनालिसिस गरेर बजारको ओभरअल अवस्था होइन, ब्याज दर पनि घट्दो क्रममा छ, ओभरअल सेयर बजार बढ्ने सिनारियो सबै राम्रै चलिरहेको छ। अब पुरानो गभर्नर हटेर नयाँ आउने कुरा छ होइन। अब यस्तै यस्तै केही मार्केटले ट्रिगर पोइन्ट चाहिने हो, अब बल्ल बढ्छ होइन। त्यति बेरसम्म चाहिँ यो सबै हामी आम लगानीकर्तालाई चाहिँ एउटा खरिद गर्ने अवसर बजारले दिएको हो भनेर चाहिँ बुझ्नु पऱ्यो होइन। यहाँ तपाईँले कस्तो भयो त्यो, ओहो करेक्सनै आएन, किन्नै पाइएन भनेर अब यत्रो करेक्सन दियो, तर यतिखेर किन्नुहुन्न, जब माथि माथि जान थाल्छ त्यतिखेर चाहिँ ओहो अब त छुट्यो भनेर किन्नुहुन्छ अनि फेरि झर्छ। यहाँ पनि छुट्यो भनेर किनेको झऱ्यो होइन। अब किन्नु न, अब छुट्नुहुन्न नि त, अब नकिन्ने अनि छुट्यो भनेर त पाइएन नि त त्यसरी। अब नेक्स्ट इन्डिकेटरले हेरौँ बजारमा बलिङ्गर ब्यान्ड, मिडल ब्यान्डमा रेजिस्टेन्स गरेर केही झरेको छ, तर हामीले एउटा लोवर ब्यान्डसम्मको पनि म्याक्सिमम् यहाँसम्मको रिट्रेस चाहिँ एउटा आउन सक्छ कि भनेर चाहिँ सिनेरियो लिएको थियो, तर योभन्दा माथिदेखि नै रिभर्सल लिने बजारले देखियो, त्यो चाहिँ एकदमै राम्रो कुरा हो होइन। हामीले एसएमपी कन्सेप्टबाट पनि आवरली चार्टमा ब्रेकडाउन गरेर हेरिसक्यो। अब आरएसआई र स्टोचास्टिक आरएसआईबाट कस्तो छ अवस्था हेरौँ, त्यसपछि चाहिँ हामी सब इन्डेक्सको एनालिसिसतिर लाग्नेछौँ होइन। Stochastic RSI, okay let's see. ल है त, आरएसआईले यसरी बटम लगाएको हो, बटम लगाएर डबल प्याटर्न बनाएर माथि उठेर केही सिनेरियो नेगेटिभ थोरै केही साइडमा गएको देखिन्छ, तर यहीँबाट पनि फेरि अब आरएसआई फर्किन सक्ने अवस्था प्रबल रहन्छ। यहाँबाट फर्किने मैले चाहिँ देखेको छु होइन। स्टोचास्टिक आरएसआईको सेटिङ अलिकति चेन्ज गर्नुपर्छ, यो सर्ट टर्म सेटिङले चाहिँ खासै त्यस्तो काम नगर्ने टाइपको सिनेरियो देखिन्छ होइन। यसलाई 42 42 55 को सेटिङ मैले जेनरली युज गर्छु, तपाईँले पनि यसलाई फलो गर्न सक्नुहुन्छ। यो गऱ्यो भने चाहिँ ठ्याक्क यसको आरएसआईसित चाहिँ मिल्न जान्छ कि लाइनहरूको कन्भर्जेन्स डाइभर्जेन्स। ल त्यो हेऱ्यो भने चाहिँ स्टोचास्टिक आरएसआईले पनि यसरी लामो समयपछि यहाँनिर एउटा बाई क्रसओभर दिएको हो, त्यो स्टिल भ्यालिड छ। बारहरू खुम्चेर यो सेल सिग्नल दिन आँटेको जस्तो देखिन्छ, तर आजको यो जुन क्यान्डल छ यसलाई रिभर्सल हुने हो नेक्स्टमा भनेर देखाइसकेको छ। र यसपछि चाहिँ अब यहाँ बुक फर्म गरेर स्टोचास्टिक आरएसआई माथि बढ्ने चाहिँ प्रबल सम्भावना देखिन्छ। यो चाहिँ तपाईँले आउने मार्केट डेमा ध्यान राख्नु होला होइन। अनि टेक्निकललाई चाहिँ इग्नोर गर्नु मिल्दैन होइन, जहिले पनि यसले ब्याकफायर पनि गर्न सक्छ, तपाईँलाई एकदम धेरै अमान्य पैसा बनाएर पनि दिन सक्छ होइन। र अब सब इन्डेक्सतिर केही एनालिसिस गरौँ। इन्भेस्टमेन्ट सब इन्डेक्स हेरौँ, आज चाहिँ गिरावटै देखिएको छ, त्यही पनि आज हरियो क्यान्डल बनाएको छ होइन। लगभग इन्भेस्टमेन्ट सब इन्डेक्सको चार्ट चाहिँ नेप्सेसित मिल्छ र इन्भेस्टमेन्ट सेक्टरलाई हामीले अलिकति एनालिसिस गऱ्यौँ भने चाहिँ नेप्सेको पनि प्रेडिक्सन गर्न सक्ने चाहिँ हाम्रो एउटा हैसियत बन्छ होइन। र इन्भेस्टमेन्ट सेक्टरले पनि यसरी यहाँ बटम लगाएको हो आरएसआईमा, स्टोचास्टिक आरएसआईमा पनि बटम लगाएर माथि बढेको हो होइन। हायर लोबाटै एउटा रिभर्सलको क्यान्डल बनेको छ, एउटा राम्रो डबल प्याटर्न फर्म गरेर अब यसको यात्रा माथिसम्मै हुनेछ भन्ने चाहिँ हामीले यहाँबाट एउटा आकलन लगाउन सक्छौँ होइन। अब सुपर ट्रेन्डबाट कस्तो छ अवस्था हेरौँ। सुपर ट्रेन्ड 10/2 हेऱ्यो भने बाई सिग्नल यहाँनिर दिएको थियो र मोमेन्टम के लुज गरे पनि स्टिल त्यो बाई सिग्नल भ्यालिड छ। यसलाई ब्रेकडाउन नदिँदासम्म हामी सेलको लागि भने हेर्ने छैनौँ है। ल सुपर ट्रेन्डलाई अब हटाउँ। अब नेक्स्ट इन्डिकेटर भनेको मुभिङ एभरेज 9 डेज हो। मुभिङ एभरेज 9 डेजमै ठ्याक्क आज सपोर्ट लिएर रिभर्सल दिन खोजेको छ र यसरी सर्ट टर्म मुभिङ एभरेजमा यहाँ पहिला पनि हेर्नु यसरी टोकेर रिभर्सल दिएको हो, त्यसपछि यत्रो र्याली खान सक्यो आफूले र यसपछि पनि यसलाई तोड्ने, यसलाई हायर लो बनाउने, अब यो 2800लाई तोड्ने र्याली फेरि आउँछ भनेर चाहिँ हाम्रो एउटा सम्भावना लिएर हिँड्नुपर्छ होइन। ल ठिक छ है त। अब बलिङ्गर ब्यान्ड हेरौँ, बलिङ्गर ब्यान्ड हेऱ्यो भने मिडल ब्यान्डमै सपोर्ट छ होइन। लगभग धेरै सेक्टरहरू यस्तो छैन, बलिङ्गर ब्यान्डलाई क्रस पनि गर्न सकेको छैन, तर इन्भेस्टमेन्ट मात्र यस्तो सेक्टर हो जसले चाहिँ बोलिङ्गर ब्यान्डलाई ब्रेकआउट दिएर मिडल ब्यान्डमा सपोर्ट लिएको छ। अब यो इन्भेस्टमेन्ट सेक्टरले नै नेप्सेको आउने यात्रा चाहिँ तय गर्छ भनेर मैले भन्न चाहेँ है त। इन्भेस्टमेन्ट सेक्टरको सिनारी अहिले अरू सेक्टरभन्दा सबभन्दा राम्रो जस्तो देखियो होइन। अब ब्याङ्किङ सेक्टर हेरौँ, विगतमा कमर्सियल ब्याङ्किङ सेक्टर सुस्ताकै हो, यसले गर्दा पनि नेप्से बढ्न नसकेको, तर पनि एउटा राम्रो रिभर्सल पोइन्टबाट राम्रो सपोर्ट जोनबाट ब्याङ्किङ सेक्टरले यसरी डबल प्याटर्न फर्म गरेको छ र आज केही रिभर्सलको ह्यामर प्याटर्नको क्यान्डल पनि बनाएको छ होइन। र यो ह्यामर क्यान्डलले चाहिँ बजारले बढाउने हो भनेर चाहिँ हामी टेक्निकलमा पढ्ने गर्छौँ। र आरएसआईको पनि त्यही बनाइ छ, यसरी हायर हाई हायर लो बनाएर माथि जाँदैछ। आरएसआई 50 भन्दा माथि सस्टेन हुन खोजेको छ, भएको त छैन, तर पनि बजार बढ्ने बेलामा लगभग यस्तै हुन्छ, डिफ्रेन्ट रेजिस्टेन्स बेस गर्छ, तर लास्टमा चाहिँ बजारले केही ट्रिगर पोइन्ट बजारमा पाइसकेपछि पहिला चाहिँ अर्थमन्त्रीको पायो, अब गभर्नरको पाउने छ र त्यसपछि चाहिँ बजार एउटा लामो र्याली लिन माथि लम्कने छ भन्ने चाहिँ मेरो एनालिसिस रहन्छ होइन। तपाईँले आफ्नो एनालिसिस आफै गर्नुपर्छ बजारमा, मेरो भिडियोको भरमा मात्र इन्भेस्टमेन्ट डिसिजन नलिनु होला, सेयर बजार चाहिँ जोखिमपूर्ण हुने गर्छ। र स्टोचेस्टिक आरएसआईले पनि लङ टाइमपछि एउटा जुन बाई क्रस ओभर दिएको छ त्यो यति छिटै इन्भ्यालिड हुँदैन र यहाँ पनि हुक फर्म गरेर मजाले माथि बढ्ने सिनेरियो हामीले देख्न सकिन्छ। बलिङ्गर ब्यान्ड हेऱ्यो भने बलिङ्गर ब्यान्डले अझै ब्रेकआउट दिन सकेको छैन, तर इन्भेस्टमेन्ट सेक्टरले दिइसकेपछि अब अरू सेक्टर पनि पछाडि हट्दैनन् र लास्टमा ब्रेकआउट दिएरै छोड्छन् भन्ने चाहिँ मेरो एनालिसिस रह्यो। र अब हामीले नेक्स्ट सेक्टर सरी इन्डिकेटर्स हेर्ने भनेको मुभिङ एभरेज हो। मुभिङ एभरेज 9 डेजभन्दा माथि सस्टेन छ है त। मुभिङ एभरेज 9 डेजभन्दा पनि माथि सस्टेन हुनुको मतलब के हो भन्दा चाहिँ बजार अझै पनि सर्ट टर्मको लागि पनि नेगेटिभ हुन सकेको छैन भनेपछि हामीले मिड टर्मलाई ओहो अब सेल गर्नुपर्छ कि भनेर त त्यहाँ सोच्नै पर्दैन कि बजार सर्ट टर्मलाई पनि अझै नेगेटिभ नभइसकेपछि अरू कुरा त हामीले हेर्नु पनि पर्दैन, एभ्रिथिङ is positive होइन। ल अब सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्ड हेऱ्यौँ भने चाहिँ सुपर ट्रेन्ड 10/2लाई अझै ब्रेकआउट गर्न सकेको छैन ब्याङ्किङ सेक्टरले। जुन दिन ब्रेकआउट गर्छ त्यो दिन चाहिँ एउटा लामै हामीले र्याली देख्न सकिन्छ। ल सुपर ट्रेन्ड हटाऊ, अब नेक्स्ट सेक्टरको एनालिसिस गरौँ। त्यो भनेको फाइनेन्स सेक्टर हो। अब फाइनेन्स सेक्टरको अवस्था हेऱ्यो भने लास्टै धेरै घटिसकेको हो होइन। एउटा यस्तो टाइपको ट्रेन्ड लाइन पनि यहाँ खिच्न सक्छौँ होइन, मैले विगतमा पनि खिचिदिएको थिएँ। यसमा चाहिँ ट्रेन्ड लाइनमा जाउँ, ट्रेन्ड लाइनमा गइसकेपछि यसलाई चाहिँ डिसेन्डिङ ट्रायङ्गल प्याटर्न भन्छ। यस्तो प्याटर्नको चाहिँ लोवर ब्रेकआउट भयो भने चाहिँ एउटा लामै डाउन ट्रेन्ड हामी देख्न सकिन्छ, तर अप्पर ब्रेकआउट भयो भने चाहिँ एउटा ठुलै अप ट्रेन्ड पनि देख्न सकिन्छ। र जुन हिसाबले यसरी यसलाई हायर लो बनाएको छ त्यो हिसाबले चाहिँ यसले अप्पर ब्रेकआउट गर्न सक्ने चाहिँ सम्भावना धेरै राम्रो छ। त्यो सम्भावना आरएसआईले पनि देखाएको छ। मजाले डबल प्याटर्न फर्म गरेर हायर हाई हायर लो फर्म गरेर यसरी डबल प्याटर्न फर्म गरेर मजाले बढ्ने टाइपको सिनारियो देखिन्छ। स्टोचेस्टिक आरएसआईले पनि लङ टाइम पछि यसरी बाई सिग्नल दिएको हो, यो यति छिटै इनभ्यालिड नहोला। स्टोचेस्टिक आरएसआईले पनि यहाँ डबल प्याटर्न फर्म गर्ने तयारीमा भएको देखिन्छ। र फाइनेन्स इन्डेक्सको अबको र्यालीलाई चाहिँ नछुटाउनु होला होइन। सुपर ट्रेन्डको चाहिँ स्टिल बाई सिग्नल भ्यालिड छैन। जुन दिन आफ्नो यो पुरानो लोवर हाईलाई ब्रेकआउट गर्छ त्यो बेला चाहिँ स्टोचेस्टिक आरएसआई सरी सुपर ट्रेन्डले बाई सिग्नल दिनेछ र त्यो ब्रेकआउटमा चाहिँ किन्न नछुटाउनु होला फाइनेन्स सेक्टर है। मुभिङ एभरेज 9 डेज हेऱ्यो भने 9 डेजभन्दा अलिकति तल सस्टेन छ भनेपछि सर्ट टर्ममा चाहिँ केही फाइनेन्स सेक्टर अलिकति सस्तो प्राइसमा छ, जो रिस्क लिन चाहनुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर स्टप लस राखेर आज भोलिमा पनि इन्ट्री लिन सक्नुहुन्छ है फाइनेन्स सेक्टरमा। यो लोलाई चाहिँ स्टप लस राखेर यसलाई ब्रेकडाउन दियो भने सेल गर्नु पऱ्यो, नभए भने यहाँसम्म पनि आएर डबल ब्याटर फर्म गरेर मजाले उठेर जाने र ठुलो र्याली पक्र्ने चाहिँ सम्भावना फाइनेन्स सेक्टरमा छ। मेरो पर्सनल इन्ट्री पनि फाइनेन्स सेक्टरमा छ है। मुभिङ एभरेजको मिडल ब्यान्डलाई ब्रेकआउट गर्न सकेको छैन, जुन दिन ब्रेकआउट गर्छ त्यो दिन एउटा सेकेन्ड लेभल अफ र्याली चाहिँ फाइनेन्स सेक्टरले पक्र्नेछ टेक्निकल पर्सपेक्टिभबाट है त। ल अब नेक्स्ट सेक्टरको एनालिसिस गरौँ। त्यो भनेको होटेल एन्ड टुरिज्म हो। होटेल एन्ड टुरिज्मको चाहिँ कस्तो अवस्था चाहिँ हेर्नुपर्छ। एउटा राम्रो सपोर्ट जोनबाट चाहिँ बाई आएको छ। यस्तो सपोर्ट जोनमा चाहिँ किन्न डराउनु हुँदैन। केही रिटेस्ट नै आएको छ, रिटेस्टमा आएर यहाँनिर एउटा रिभर्सलको क्यान्डल बनाएको छ, यसलाई ह्यामर क्यान्डल भन्छौँ। र यसपछि चाहिँ यसले डब्लु प्याटर्न फर्म गरेर यसरी माथितिरको लय लिने चाहिँ सम्भावना एकदम बढी हुन्छ, किनभने आरएसआईले डबल प्याटर्न फर्म गरेर यसलाई उठाएको हो। त्यो चाहिँ यति छिटो इन्भ्यालिड नहोला। स्टोचेस्टिक आरएसआईको पनि स्टिल ओभरसोल्ड जोनमा छ। यो ओभरसोल्ड जोनमा चाहिँ बाई गरेर स्मार्ट मनीले चाहिँ यसरी सेक्टरलाई उचाल्ने अनि ओभर बट जोनमा लगेर चाहिँ सोझा सोझा लगानीकर्तालाई चाहिँ यसरी थमाउने, टोपी भिडाउने काम गर्छन् होइन। तपाईँले त्यो कुरा ध्यान राखेर यो सेक्टरको ओभरअल सिनारी हेर्नु होला। बाँकी सब त ठिकै छ होइन। अब सुपर ट्रेन्ड हेरिदेऊ। सुपर ट्रेन्डको बाई सिग्नल स्टिल भ्यालिड छैन। सुपर ट्रेन्ड अलिकति धेरै माथि छ भने चाहिँ यो होटेल एन्ड टुरिज्म सेक्टर धेरै नै घटिसकेको यहाँबाट चाहिँ हामीले देखिन्छ। यस्तो घटिसकेको अर्थ के हो भन्दा यो अहिले सस्तो जोनमा छ। यो सस्तो जोनमा चाहिँ किन्नुपर्छ होइन। तपाईँले सुन किन्नुहुन्छ सस्तै हो भनेर, चाँदी सस्तो भयो भनेर किनेर राख्नुहुन्छ नि त, त्यस्तै सेयर पनि अहिले सस्तो भएको छ। यो सस्तो बेला भनेको किनेर राख्ने हो, महँगो भएको बेलामा बेच्ने हो। तपाईँ महँगो भएको बेलामा किन्न जानुहुन्छ, त्यही भएर चाहिँ सेयर बजारमा घाटा खान्छ। ल, अब चाहिँ मुभिङ एभरेज 9 डेज हेरौँ। 9 डेजभन्दा पनि तल छ भनेको सर्ट टर्ममा पनि बजार अलिकति नेगेटिभ छ। 9 डेजलाई चाहिँ कुर्नु होला ब्रेकआउटको। 9 डेजलाई ब्रेकआउट गर्ने बित्तिकै इन्ट्रीलाई प्लान गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले स्टप लस यही पुरानो लोमा चाहिँ राख्नु पर्यो। यसको ब्रेकडाउन दिन साथ तपाईँले डिसिप्लिन भएर यो सेक्टरबाट आउट हुन पनि सक्नु पर्यो। डिसिप्लिन भएर मात्र ट्रेड गर्नु होला सेयर बजारमा। डिसिप्लिन नभए चाहिँ हामीले घाटा खाने प्रबल सम्भावना हुन्छ। र बलिङ्गर ब्यान्डको पनि मिडल ब्यान्डलाई ब्रेकआउट गर्न सकेको छैन। ब्रेकआउट गर्ने बित्तिकै तपाईँले चाहिँ एज अ ब्रेकआउट ट्रेडर त्यहाँ चाहिँ इन्ट्री लिइहाल्नु पर्यो। त्यसको लागि चाहिँ यो होटल एन्ड टुरिज्म सेक्टर अनि ओभरअल नेप्सेको अरू सेक्टरहरू, अरू इन्डेक्सहरू र नेप्सेको चार्ट पनि दिनले चाहिँ अपडेट भएर ध्यान दिएर हेर्नु होला। कुन दिन ब्रेकआउट दिन्छ त्यही दिन चाहिँ तपाईँको इन्ट्री हुनु पर्यो बजारमा है त। अब नेक्स्ट र्यालीको लागि, 3200 तोड्ने र्यालीको लागि। ल, होटल एन्ड टुरिज्म सेक्टरको चाहिँ अवस्था यस्तो देखियो। ट्रेडिङ सेक्टरको पनि मैले खासै एनालिसिस गर्दिनँ होइन। मैले विगतमा डेभलपमेन्ट ब्याङ्क र ट्रेडिङ सेक्टरको एनालिसिस खासै गरेको छैन, किनभने यो पुरै सेक्टरहरू भनेको अपरेटरले चलाएको सेक्टरहरू र अपरेटरले चलाएको सेक्टर अथवा स्क्रिप्टमा चाहिँ टेक्निकल एनालिसिस काम नगर्न सक्छ। तिनीहरू झर्ने जोनमा पनि उडेको उडै पनि गर्न सक्छन् र बढ्ने जोनमा चाहिँ झरेको झरे पनि गर्न सक्छन्। त्यही भएर चाहिँ म आफू पर्सनली पनि अपरेटर लागेको स्क्रिप्टमा छैन र त्यो सेक्टरको पनि खासै एनालिसिस गर्दैन, किनभने त्यो मिल्दै मिल्दैन होइन। लाइफ इन्सुरेन्सको के छ भन्दाखेरि चाहिँ राम्रै एउटा सपोर्ट जोनबाट बढेको थियो, आरएसआईको पनि डबल प्याटर्न फर्म गरेको थियो, इन्भ्यालिड गर्ने जस्तो अवस्था चाहिँ देखिन्छ, तर पनि एउटा ठुलो डबल प्याटर्न फर्म गरेर यो पनि बढ्ने जस्तो देखिन्छ। यो जोनलाई चाहिँ तपाईँले एकदम क्लोजली वाच गर्नुपर्ने एकदम आवश्यक छ होइन। यो जोनलाई ब्रेकडाउन दियो भने तपाईँको सेल हुनु पर्यो। अब यहाँसम्म पनि एउटा घट्ने स्पेस त हामीले देखिरहेकै छौँ। यहाँ चाहिँ तपाईँहरू किन्न चुक्नु भएको छ भने यहाँ के रिभर्सलको candle, hammer, inverted hammer, gravest and doji क्यान्डलहरू टाइपको क्यान्डल देख्नुभयो भने मैले पनि भिडियोमा अपडेट गर्नेछु। त्यही भएर मेरो भिडियो चाहिँ तपाईँले सबसे सुरुमा नेप्सेको डेली मार्केट हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र त्यहाँ नोटिफिकेसन बेल हुन्छ, त्यसलाई अन गर्नुभयो भने मैले भिडियो हाल्ने बित्तिकै तपाईँलाई चाहिँ नोटिफिकेसन आउँछ है। ट्रेडर्स हब नेप्सेले चाहिँ डेली मार्केट एनालिसिस गरेर भिडियो हाल्यो भनेर, अनि सुरुमै तपाईँले भिडियो हेरेर चाहिँ आफ्नो ट्रेडिङ डिसिजन दिन सक्नुहुन्छ। र लाइफ इन्सुरेन्स सेक्टरको पनि यो जोनमा चाहिँ रिभर्सल क्यान्डल देख्नुभयो भने मैले पनि भिडियोमा भन्नेछु, र तपाईँले पनि हेरेर त्यहाँ इन्ट्री प्लान गर्नु होला, इन्ट्री लिनु होला। र स्टोचास्टिक आरएसआई पनि लामो टाइमपछि यसरी ओभरसोल्ड जोनमा गएको छ र यसले पनि डबल प्याटर्न फर्म गरेर तयारीमा छ। यसरी डबल प्याटर्न फर्म गरेर हुक बनाएर चाहिँ माथि उठ्न सक्ने सम्भावना एकदम बढी छ, किनभने विगतमा भएकै छ होइन। यसरी यहाँ बटममा आइसकेपछि माथि गएको अवस्था हामीले देखिरहेकै छौँ। यहाँ बटममा आएर फेरि झरेको अवस्था खासै हामीले देख्न सकेको छैनौँ मार्केटमा होइन। ल, त्यही भनेर चाहिँ मैले अब नेक्स्ट सेक्टरको एनालिसिस गर्नतिर लाग्छु। नेक्स्ट सेक्टर हाम्रो भनेको चाहिँ के हो भन्दा नन लाइफ हो। नन लाइफले चाहिँ विगतमा एउटा इम्पोर्टेन्ट सपोर्ट जोनलाई ब्रेकडाउन दिएको चाहिँ अवस्था थियो, तर पनि त्यसलाई चाहिँ स्मार्ट मनीले लिक्विडिटी बनाएर अब यो इन्डेक्सलाई चाहिँ अलिकति माथितिर पुर्याउने टाइपको एनालिसिस हामीले गर्छौँ होइन। त्यसरी रेजिस्टेन्स बेस गऱ्यो होइन यो सपोर्टलाई ब्रेक गर्ने बित्तिकै, तर आजको रिभर्सल क्यान्डलले चाहिँ यसलाई ब्रेकआउट दिन सक्ने सम्भावना प्रबल छ। स्टोचास्टिक आरएसआईले पनि यहाँ बाइसिकल आज क्रस ओभर दिएको छ, 20 लाइनभन्दा माथि सस्टेन भएको छ। विगतमा चाहिँ 20 लाइनभन्दा तल गएको थियो अनि आरएसआईबाट पनि बाई सिग्नल स्टिल भ्यालिड छ, ओभरसोल्ड जोनतिरै छ भनेपछि यसलाई पनि तपाईँले राम्रोसित वाच गर्नु सक्नु पर्यो। सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको छैन। जुन दिन यसलाई ब्रेकआउट हुन्छ, जसले सुपर ट्रेन्ड हेरेर ट्रेड गर्नुहुन्छ नि उहाँहरूले चाहिँ इन्ट्रीको सिग्नल पाउनुहुन्छ। मुभिङ एभरेज 9 डेज हुँदा क्यान्डल अलिकति तल सस्टेन छ। मुभिङ एभरेज 9 डेजको ब्रेकआउट सँगसँगै पनि रिस्क लिएर तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। स्टप लस चाहिँ ठाउँमै तपाईँले राख्नु पर्यो र त्यसलाई प्लान पनि गर्नु पर्यो होइन। 1-2% लसमा स्टप लस दिनु खासै ठुलो कुरा होइन। फेरि त्यतिखेर स्टप लस लिन सक्नु भएन भने पछि 50देखि 60%को पनि तपाईँलाई लस हुनसक्छ, त्यो कुरा चाहिँ ध्यान राख्नु होला। र बलिङ्गर ब्यान्डलाई पनि ब्रेकआउट दिन सकेको छैन, मिडल ब्यान्ड ब्रेकआउट दियो भने चाहिँ next level of buy signal तपाईँले पाउनुहुन्छ। यसलाई पनि वाच गर्न सक्नुहुन्छ। अलिकति ल्यागिङ इन्डिकेटर हो, मैले खासै बलिङ्गर ब्यान्ड त फलो गर्दिनँ, तर बजारको एउटा इम्पोर्टेन्ट र पपुलर इन्डिकेटर भएको हुनाले मैले देखाइदिएको मात्र हो। अब नेक्स्ट सेक्टर भनेको माइक्रो फाइनेन्स हो। माइक्रो फाइनेन्समा पनि हिजो अस्ति केही चाम देखिएको थियो, यसले पनि एउटा राम्रो सपोर्ट जोनबाट यसरी उठ्न खोजेको छ र डबल प्याटर्न फर्म गराउनलाई चाहिँ एउटा रिभर्सिबल क्यान्डल बनाएको छ। यहीँबाट रिभर्सल हुन सक्ने प्रबल सम्भावना छ, किनभने स्टोचास्टिक आरएसआईले पनि यसरी मजाको हुक बनाएर उठ्ने टाइपको प्याटर्न देखाइरहेको छ। आरएसआईको पनि राम्रो प्याटर्न फर्म भएको छ। यसरी डबल प्याटर्न फर्म भएको चाहिँ अलिकति मोमेन्टम नेगेटिभ भएको, तर यहीँबाट फेरि उठ्न सक्ने चाहिँ सम्भावना धेरै छ होइन। विगतमा यस्तै भएको छ, जहिले पनि 30 लाइनभन्दा तल जब स्टोचास्टिक आरएसआई अनि आरएसआई भएको छ त्यसपछि चाहिँ बजारमा एउटा ठुलो मोमेन्टम, ठुलो बुलिस र्याली चाहिँ हामीले देख्न पाउँछ हिस्ट्रीमा। र हिस्ट्रीले के भन्छ भन्दा हिस्ट्री रिपिट इटसेल्फ, यो चाहिँ सबै ठाउँमा हुन्छ, विश्वको सबै सेयर बजार होइन, अरू बजार होइन, क्रिप्टोमा होइन, र फरेक्समा सबैमा त्यस्तो हामीले हिस्ट्री रिपिट भएको देख्न सक्छौँ, पोलिटिक्समा पनि त्यस्तो देख्छौँ होइन। त्यो कुरा चाहिँ ध्यान राख्नु होला। सुपर ट्रेन्डलाई पनि ब्रेकआउट गरेको छ, सुपर ट्रेन्डलाई बाई सिग्नल दिएर स्टिल भ्यालिड गरेको छ। अलिकति के मोमेन्टम नेगेटिभ देखाएको छ, तर पनि जबसम्म ब्रेकडाउन गर्दैन बाई सिग्नल भ्यालिड छ। यो माइक्रो फाइनेन्स सेक्टरमा पनि तपाईँले स्टिल बाईलाई हेर्न सक्नुहुन्छ, सस्तै जोनमा छ है त। सुन सस्तो छ भने जस्तै अहिले सेयर पनि सस्तो छ, बरु सुन चाँदी बढेको बढेको छन्। त्यस्तो बढेको बेलामा किन्नुभन्दा अहिले सेयर किनेर राख्नु ठिक हो। सेयर किनेर अहिले सस्तोको बेलामा किनेर राखेर सेयर महँगो हुँदा बेच्ने, त्यो बचेको पैसाले बेचेको पैसाले चाहिँ फेरि सुन सस्तो हुँदा सुन किनेर राख्नु होला। त्यसरी बल्ल एउटा क्यापिटल मार्केटमा चाहिँ हामी पैसा कमाउन सकिन्छ, नै भने त हामी डुब्ने नै हो। तपाईँलाई पनि थाहा होला 90% ट्रेडरले मनी लुज गर्छन्, किन गर्छन् होला भनेर त तपाईँलाई पनि थाहा होला। इफ बजारमा मनी लुज गर्नुभएको छ भने है, अब कमाउनु भएको छ भने त तपाईँलाई त्यो कुरा थाहा छैन होला। र अदर सेक्टर हेरौँ, अदर सेक्टरमा पनि एनआरआइसी र एचआरएल जस्ता कम्पनी पर्छन् जुन चाहिँ टप टर्नओभर टप भोल्युममा आइरहेको हुन्छन्, अपरेटरले चलाएको सेक्टर भएर यसमा पनि खासै हाम्रो एनालिसिस त्यति नमिल्न सक्छ। त्यही भएर चाहिँ मैले एनालिसिस गरेन होइन। तपाईँहरू अपरेटर लागेको स्क्रिप्टमा चाहिँ राम्रोसित ट्रेड गर्न, तपाईँलाई त्यो नलेज छ भने गर्नु होला। मैले चाहिँ पर्सनली अपरेटर लागेको स्क्रिप्टमा ट्रेड गर्दिनँ, तपाईँलाई पनि नगर्न त्यही सल्लाह दिन्छु होइन। र अर्को के कुरा छ भन्दाखेरि चाहिँ स्मार्ट वेल्थ प्रोले चाहिँ तपाईँहरूको लागि एउटा के अफर दिएको छ भन्दाखेरि चाहिँ हो यस्तो एआई चार्ट हुन्छ। यो एआई चार्टले चाहिँ तपाईँलाई ट्रेन्ड लाइन खिचेर बाई सेल सिग्नल दिन्छ। नेप्सेमा पनि विभिन्न स्क्रिप्टमा पनि तपाईँले यहाँ गएर आफ्नो स्क्रिप्ट सर्च गर्न सक्नुहुन्छ, यो कुन जोनमा छ, बाई जोनमा छ कि सोल्ड जोनमा छ कि हेल्ड जोनमा, होल्ड जोनमा छ भनेर। र यसले आफै पनि यहाँ ट्रेड सिग्नलमा बाई सिग्नलमा परेका कम्पनीहरू दिने गर्छ, सेल सिग्नलमा परेका कम्पनी दिने गर्छ, तिनीहरूको रेन्ज तिनीहरूको टार्गेट दिने गर्छ र तपाईँले त्यो हिसाबले आफ्नो ट्रेड सेटअप गर्न सक्नुहुन्छ। र यसको चाहिँ अहिले के अफर चल्दैछ भन्दाखेरि चाहिँ यो स्मार्ट वेल्थ प्रोको वेबसाइटमा गएर तपाईँले रेजिस्ट्रेसन गरेर लगइन गर्नु पर्यो, अथवा तपाईँ यसको एपमा पनि जान सक्नुहुन्छ। गएर चाहिँ त्यहाँ 1 इयरको चाहिँ स्मार्ट चार्ट अथवा एआई चार्टमा गएर चाहिँ त्यसलाई सब्सक्राइब गर्न जानुभयो भने तपाईँले ट्रेड 50 नामक मेरो प्रोमो कोड हाल्नुभयो भने चाहिँ तपाईँलाई 50%को डिस्काउन्ट अफर छ। त्यो डिस्काउन्ट चाहिँ नछुटाउनु होला होइन। मैले देखाइदिन्छु प्रोमो कोड कस्तो हो भन्दाखेरि चाहिँ यस्तो टाइपको हो है, ट्रेड 50। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ होइन। यसलाई मैले साइज बढाइदिन्छु। यो ट्रेड 50 कुपन कोड तपाईँले प्रोमो कोड राख्ने ठाउँमा लेख्नुभयो भने तपाईँलाई 50%को डिस्काउन्ट अफर छ, तर यो लिमिटेड टाइमको लागि हो, त्यही भएर यो लिन नछुटाउनु होला। र तपाईँले चाहिँ एडभान्स टेक्निकल एनालिसिस सिक्न चाहनुहुन्छ भने चाहिँ टेलिग्रामको लिङ्क चाहिँ च्यानलको मैले डिस्क्रिप्सनमा राखिदिएको छु, कमेन्टमा पनि मैले त्यो पिन गरिदिनेछु, त्यसको चाहिँ विचार गर्नु होला तपाईँले। ल, धेरै धेरै धन्यवाद, thank you so much.